म चाहिँ बिहान उठेर मेरो डेली एक्सर्साइज मैले गरिसकेको छु होइन। यहाँनिर पसिनाले लोत भएको छु। अनि म चाहिँ 4:30 बजी उठेर होइन, अनि त्यसपछि यताउति गर्छु। अनि 5 बजीदेखि चाहिँ 6 बजीसम्म ठ्याक्क कहिले 1.5 घन्टा कहिले 1 घन्टा चाहिँ मैले चाहिँ मेरो डेली डेली नै गरिरहेको छु मैले, घटोस् नघटोस् होइन। त्यसले गर्दाखेरि अझ चाहिँ मेरो हातहरू पनि यहाँनिर स्वेलिङहरू धेरै कम भएको छ। यहाँनिर पहिला यहाँनिर यत्रो सुन्निएको देख्नुहुन्थ्यो हजुरहरूले होइन, अहिले चाहिँ मेरो छैन। अनि अहिले चाहिँ म अलिकति राम्रो छु। अब यो हात मेरो कालो, यो हात सेतो के देखेको। अनि त्यसपछि अब अरू भनेको त्यस्तै हो, वेट घटोस् या नघटोस् आफू हेल्दी चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको छु। त्यसले गर्दाखेरि होइन, अनि अब अलिकति दुब्लाएपछि चाहिँ अलिकति मुखहरू सबै अलिकति बिरामी जस्तो चाहिँ देखिन्छ होइन, तर त्यसलाई चाहिँ फाउन्डेसनले चाहिँ पुरा गर्न सकिन्छ। अलिकति मेकअप सेकअप लगायो भने फेरि राम्रो देखिहालिन्छ होइन, त्यो त कुनै म्याटर नै भएन। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ। अनि त्यही हो। अब चाहिँ आज चाहिँ म के के गर्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। अब चाहिँ म चाहिँ घर सर सफा गरेर नुहाउन गएँ। आज चाहिँ फिबा र म चाहिँ बजार गएको थियौँ होइन, तरकारी लिनलाई। तरकारी चाहिँ केही पाएन। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर माछा लिएर आइरहेका छौँ। अस्तिको माछा एकदमै मिठो लाग्यो अरे फिपालाई, अनि त्यही भएर मैले लिएर आएको छु। अनि यसलाई चाहिँ म चाहिँ फ्राई गरेर राख्छु कि, अनि अब आफूलाई अहिले कति चाहिने हो त्यति फ्राई गर्छु। धेरै भयो माछा खाएको छैन भनेर चाहिँ हामीले माछा लिएर आएको। अब यसलाई चाहिँ म यहाँ मोल्न गइरहेको छु। यसमा म केही पनि हाल्दिनँ, अलिकति बेसार, अलिकति नुन अनि एउटा कागती हालेर निचोरेर राखिदिन्छु। अनि यसलाई चाहिँ म चाहिँ सबै फ्राई गर्छु पहिला होइन। अनि त्यसपछि अब आज कति चाहिने हो त्यति निकाल्छु, अनि अरू चाहिँ सबै फ्रोजन गरिदिन्छु कि। अनि त्यो भएपछि चाहिँ सजिलो हुन्छ नि त। अनि निकाल्दै खाँदै पकाउनलाई खालि ग्रेभी मात्रै बनायो, डिप गरिदियो होइन। अनि एकदमै इजी हुँदो रहेछ कि। अस्ति पनि मैले लिएर आएर त्यस्तै गरेर कति खायौँ होइन हामीले। अनि फेरि माछा चाहिँ एकदमै फाइदा पनि गर्छ नि त, त्यसले गर्दा अब चाहिँ यसलाई चाहिँ म एकछिन मलेर राखिदिन्छु। यी हल्लिँदैछ यहाँनिर यो। अझै कस्तो हुने है यो त, मरिसकेपछि पनि हल्लिँदैछ माछा। मैले त्यत्रो पखालेर राखेको। आज चाहिँ फिपालाई चाहिँ गुन्द्रुकको अचार खान मन लाग्यो अरे भटमास हालेर भनेर। अनि मैले चाहिँ यहाँनिर भटमास भुट्दैछु। भटमास पनि कति ठुल्ठुलो राम्रो खाले रहेछ कि। गुन्द्रुक चाहिँ छ कि छैन हेर्नुपर्छ। अस्ति नै यसुले दिएको थियो, मेरो विचारमा छ होला। आज चाहिँ यसलाई मजाले पिरो बनाएर म अचार बनाउने छु। मैले चाहिँ यसलाई 1 घन्टा जति मेरिनेट गरेर राखिसकेको छु। अब चाहिँ यसलाई म ओइरिन गइरहेको छु। अब चाहिँ मैले यहाँ फ्राई गर्न लागेको छु। कराई पनि छन् छन् घुम्छ। अहिले पकाउने जति मात्रै गर्छु अनि फुर्सदले गर्नेछु। नभए फेरि अब यत्रो गरुन्जेलसम्म त एकदमै टाइम लाग्छ नि त। अनि यो चाहिँ के रहेछ हौ यसको, मैले यो कुरै बुझिनँ। यो चाहिँ फाल्ने हो कि के हो, मैले थाहै भएन क्या। यो अन्डा हो जस्तो लाग्छ मलाई होइन। यो त बोसो भइहाल्यो। बटर चिकन जस्तै देखेको छ। यहाँ चाहिँ फिपाले चिकन पकाइछ यो दही हालेर, तर बटर चिकन जस्तै देखेको छ। भयो, ल रेडी भयो। फिपाको काम सिद्धियो, अब मेरो काम बाँकी छ, अचार बनाउनु छ मेरो चाहिँ। ल अब चाहिँ मेरो खाना रेडी भइसक्यो। यहाँनिर चिकन, अनि मैले चाहिँ यहाँनिर गुन्द्रुक साँधिसकेँ, अनि माछा पनि चाख्ने भनेर यहाँनिर चाहिँ रेडी गरेको छु। अनि आज चाहिँ माछाको झोल खाने भनेर मैले चाहिँ दाल पकाइनँ होइन। अनि फेरि अहिले खाने बेलामा चाहिँ यसो हेर्छु दालै छैन, अब के खाने भनेर फेरि हप्तामा कति सिटी लगाएँ। अब चाहिँ खानाको लागि रेडी भइसकेको छ। अब चाहिँ मेरो खाना रेडी भयो, यहाँ छ।
हामीसँग इस्कुसको तरकारी पनि छ, यो त हिजोको हो, केरा हालेर। Cheers. आज चाहिँ माछाको झोल खाने भनेर होइन, मैले चाहिँ त्यही सोचेर छिटो छिटो फ्राई गरेँ। अनि चिकन पनि निकालेर राखेको थिएँ, अब हुनै भएको थिएन कि माछा ल्याउने कि नल्याउने भन्ने भइरहेको थियो। अनि बाहिर निस्केको बेलामा लिएर आयो। अनि मैले सोचेँ त्यही झोल र भात खाने होला भनेर दाल पकाइनँ। अनि पछि फुपाले होइन त्यो चिकन पकाउँछु, झोल चाहिँ भोलि खाने भनेर भन्थ्यो। भरे अहिले खाना खाने बेलामा चाहिँ दालै छैन, फेरि हतार हतार सिटी लगाएको, अनि पाक्न चाहिँ पाक्यो। अनि त्यही भएर चाहिँ हामी खाना लागेको। अचार खाइस् गुन्द्रुकको? माछा। ग्यास कस्तो सर्टेज भएको के?
खोइ समाचारमा त केही सर्टेज छैन अन्त।
ऊ हेरेछ नि, अहिले बोल्दैछ। अनि सरकारले चाहिँ छैन भन्छ, अनि ग्यासवालाले दिँदैन, अनि के गरोस् त अनि? कोसी ग्यासको उहाँ लाइन देखेको छैन अस्ति पानीमा रुच्दै भयो भने कस्तो लाइन बसेको। ऊ अहिले यहाँ तल दिदीले मगाएको अरे, छैन भन्दैछ। लुकाउँछ क्या, लुकाउँछ क्या। धन्न हामीलाई चाहिँ ग्यासको त्यति जरुरत परेको छैन है, इन्डक्सनमा पकाउने भएको भएर। सुरुमा सर्दाखेरि अहिलेसम्म तिनवटा हाम्रो, तिनवटा। एक वर्षभन्दा बढी भयो तिनवटा सिलिन्डर त दुइटै हो, तर एकचोटि चाहिँ रिफिल गऱ्यौँ, अहिले दुइटा चलिरहेछ। अहिले पनि घिटी घिटी छ, कति बेला जान्छ थाहा छैन। ठिकै छ, इन्डक्सन छँदैछ।
कति गयो अरे? बत्ती पनि कति काट्दो रहेछ। लास्टमा खान्छु माछा। नेपालमा तिलापिया माछा पाउँदैन? मिठो हुन्छ है तिलापिया। पानी पर्यो, पानी पर्ने स्टार्ट गर्यो हाम्रोमा चाहिँ। पिपाले बनाएको दही हालेर चिकन पनि मिठो भएको छ है। बटर चिकन जस्तै देखेँ कि अघि। त्यो समाति छैन, पोखिन्छ।
गल्छ त्यो।
मिठो भयो, स्वादिलो। अरूले पकाएर खान्थ्यो भने त स्वादिलै हुन्छ। मारिसिन्छ अहिले फेरि। चिकन चाहिँ धन्न पकाउनु परेको छैन है मैले। पिरो भयो। चिसो चिसो हावा पनि चलेछ है। बत्ती नभए पनि त्यस्तो फिल भएको छैन कि। ल अब चाहिँ मेरो खाना पनि सकिसकेको छ। अब एउटा माछा मात्रै बाँकी छ। यो माछालाई चाहिँ म चाहिँ बिस्तारो खान्छु होइन, एकदम इन्जोयली खान्छु।
र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ टुङ्ग्याउँछु। बाई।